सुरु भयो भ्रष्टाचारको अर्को नयाँ महाभारत। यो गेम प्लानमा सबभन्दा पहिला इन्ट्री हुन्छ बृहस्पति विद्या सदन भन्ने एउटा स्कुलको। यो स्कुलका संस्थापक थिए पुरुषोत्तम जोशी, जो गणेशमानलाई राम्ररी चिन्दथे काङ्ग्रेसका नेता भएको कारणले। जोशीले गणेशमान मार्फत अनि गणेशमानले आफ्नी छोरी रिता मार्फत नर्वे सरकारले सहयोग दिएर बालग्राम निर्माण गर्ने भनेर पक्का पक्की भइसक्यो यो जमिन बृहस्पति स्कुलको जिम्मा लगाउने काम भयो त्यो बेलामा। अब इन्ट्री हुन्छ काङ्ग्रेसका अर्का नेता अनि निर्माण व्यवसायी मनोज मिश्रको। पूरक सम्झौताबाट विक्रम सम्वत 2131 सम्मको लागि त्यो जग्गा हत्याएको छ अब, र त्यो फिर्ता आउने सम्भावना एकदमै न्यून छ। यो अनुसार बृहस्पति स्कुलको अधिकांश सेयर मारवाडी व्यापारी घरानाहरूको नाममा छ। झन्डै झन्डै 60% सेयर विशाल ग्रुपको मान्छेको नाममा छ। त्यसमा साङ्घाई ग्रुप अर्को व्यापारिक समूह जोड्ने हो भने यो सेयर 73% मारवाडी व्यापारीहरूको घरानामा गएको छ। केडिया समूह, सिंघानिया, अग्रवाल, सङ्घाई लगायत मारवाडी समुदायहरूको व्यापारिक घरानाको पुरापुर संलग्नता छ। एउटा ठुलै भूमाफिया, व्यापारी र इन्डियनहरूको जालो छ यो जग्गामा। नमस्कार साथीहरू, आज फेरि अर्को भूमाफिया, राजनीतिज्ञ, व्यापारी, सरकार, अदालत सबका सब मिलेर कसरी राजधानीको मुटुमा रहेको 119 रोपनी जग्गा, त्यो पनि सरकारी जग्गा झ्वाम पारे, त्यो कसरी अब फिर्ता नआउने कन्डिसनमा पुर्याएका छन्, त्यो सबको चिरफार लिएर आएको छु आजको यो भिडियोमा। सधैँ झैँ आज पनि कतै नलागी, कसैको झोला नबोकिकन सत्य चिरफार गर्नेछु। आउनुस हेरौँ र चिनौ देशका दुश्मनहरू, उनीहरूको अनुहार कस्तो छ, अनि हेरौँ पैसाको लागि यिनीहरूले केसम्म काम गर्न सक्छन्, त्यो सब आजको भिडियोमा। विषय हो नेपाल बाल संगठनको जग्गा। ढिलो नगरिकन फटाफटी सुरु गरौँ यो जग्गाको छोटो इतिहासबाट। मैले यो भिडियोमै बताएको थिएँ कि राजा महेन्द्रले पञ्चायती व्यवस्था ल्याउने बित्तिकै 2018मा एउटा ऐन ल्याएका थिए, जग्गा प्राप्ति ऐन, जसअनुसार व्यक्तिका जग्गाहरू मुआवजा दिएर सरकारले पैसा तिरेर किनेर त्यसमा सरकारी कार्यालयहरू बसाइएको थियो, जसमध्येमा ललिता निवास, हरिहर भवन, लक्ष्मी निवास, बबर महल, महावीर भवन लगायत केही जग्गाहरू र भवनहरू परेका थिए। जसमध्येमा ललिता निवास भ्रष्टाचारीहरूले कसरी सखाप पारिसके, खर्लप्पै निलिसके, त्यसको बारेमा मैले यो भिडियोमा बताइसकेको छु। हेर्नु भएको छैन भने हेर्नुहोला। राणा प्रधानमन्त्री भीम शमशेरको मृत्यु भइसकेपछि उनकी श्रीमती सीता राणाले बस्दै आएको यो भवन र जग्गालाई सीता भवन अर्थात् राणाकालमा यसैलाई टङ्गाल दरबार भनेर पनि चिनिन्थ्यो। अहिले त्यही जग्गामा बाल मन्दिर बसेको छ। यो भवन सहितको 119 रोपनी 12 आना जग्गा किनेको थियो सरकारले त्यो बेलामा, अर्थात् यहाँ देखाइएको यो सम्पूर्ण जमिन सरकारी थियो त्यही बेलादेखि। यही जग्गामा रानी रत्नराज्य लक्ष्मी शाहले अनाथ र गरिब विद्यार्थीहरूलाई पढाउन र बसाउनको लागि भनेर 2021 सालमा नेपाल बाल संगठनको स्थापना गरेकी थिइन्। यसको स्थापनासँगै राष्ट्रिय र अन्तर्राष्ट्रिय सहयोगहरू जुटाउन सुरु भएको थियो र त्यही बेलादेखि बाल संगठन निकै समृद्ध र सबल बनाएकी थिइन् रानी रत्नले। त्यो जमिन मध्येमा 29 रोपनी 4 आना जग्गा भने पछि बाल संगठन र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको संयुक्त नाममा लगिएको थियो। राजा महेन्द्रले ललित कलाको उत्थान गर्ने भनेर त्यो जग्गा ललित कलालाई पनि दिएका थिए र अहिलेसम्म पनि त्यो स्थानमा ललित कला प्रज्ञा प्रतिष्ठान नै बसेको छ यो बिल्डिङ। बेलायती महारानी रानी एलिजाबेथ पनि त्यहाँ गएको र डोनेसन दिएको कुरा अहिले पनि रेकर्डमा भेटिन्छ। त्यसपछि 2046 सालमा बहुदल आउनुभन्दा अगाडिसम्म पनि कोही न कोही राजदरबारभित्रकै मान्छेहरूको अध्यक्षतामा त्यो संस्था चलाउने गरिएको थियो। राम्रै चलेको थियो यो संस्था त्यो बेलासम्म पनि। एक चोइटो कसैले पनि छुन सकेको थिएन यो संस्था र यसको जग्गालाई। जब बहुदल आयो अनि सुरु भयो यसका दुर्गतिका दिनहरू। प्राइम लोकेसनमा हुनु र अरबौंको सम्पत्ति अनि जग्गा हुनु नै यसको दुर्गतिको कारण बन्यो, जसको श्री गणेश गरे बहुदलका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले। अनि दबाब आएको थियो अर्का त्यागी सर्वोच्च नेता गणेशमान सिंह श्रेष्ठबाट। साल थियो 2048 साल। गणेशमानका पुत्र प्रकाशमान सिंह राजनीतिमा नाम कलिएका व्यक्ति हुन्, काङ्ग्रेसका माथिल्लो स्तरका नेता पनि हुन्। अरू परिचय दिनु नपर्ला सायद गणेशमान र प्रकाशमानको, तर गणेशमानकै छोरी रिता सिंहको भने धेरैले नाम नसुनेको हुन सक्छ। यिनै गणेशमान पुत्री सिंहलाई जब बाल मन्दिरको अध्यक्ष बनाएर ल्याइयो, जब यिनले बागडोर सम्हालिन् तब बाल मन्दिर सिद्ध्याउने खेल सुरु भयो भन्दा फरक नपर्ला। त्यो कसरी, अब हेरौँ। रिता सिंह अध्यक्ष हुने बित्तिकै सबैभन्दा पहिलो काम भइराखेको कार्य समितिलाई सम्पूर्ण रूपमा भङ्ग गर्ने भयो र आफ्ना आसेपासेहरूलाई त्यहाँ नियुक्ति गर्ने काम भयो, जसले गर्दाखेरि निर्णय गर्न सजिलो होस्। अर्थात् प्रजातन्त्रको नाममा लुटतन्त्र सुरु त्यहीँबाट भयो। अब कार्य समितिमा सबै आफ्ना मान्छेहरू भइसकेपछि दोस्रो काम सुरु भयो उनको। 2049 सालमा बाल संगठनको विधान परिवर्तन गरियो। किन भन्दाखेरि पुरानो विधान अनुसार बाल संगठनको जग्गा भाडामा दिन, लिजमा दिन या दायाँ बायाँ गर्न पाइँदैन थियो, कडा नियम थियो त्यो बेलामा। आफ्ना नजिकका व्यापारीहरूलाई त्यो जग्गा लिजमा दिनको लागि र त्यहाँबाट पैसा खानको लागि यसको विधान परिवर्तन गर्ने काम भयो त्यो बेलामा। यो विधान संशोधन भइसकेपछि अब यो संगठनको जग्गा बेच्न, राखेर ऋण लिन, कसैलाई आफूले चाहेको मान्छेलाई डोनेसन दिन र जे जे गर्न मन लाग्छ मन पर्दी गर्नको लागि ढोका खुल्यो। यो सँगै दिएको यो संशोधित विधानको 19 को ज र झ पनि हेर्नु होला, त्यो बेलामा के संशोधन गरिएको थियो भनेर। बाँकी सबै प्रचलित ऐन नियम कानुन सबैलाई लात हान्दै अब त्यो जग्गा व्यापारी घरानालाई कौडीको भाउमा बिक्री गर्ने या लङ टर्म लिजमा दिने काम सुरु भयो। अर्थात् सुरु भयो भ्रष्टाचारको अर्को नयाँ महाभारत। यो गेम प्लानमा सबभन्दा पहिला इन्ट्री हुन्छ बृहस्पति विद्या सदन भन्ने एउटा स्कुलको। यो स्कुलका संस्थापक थिए पुरुषोत्तम जोशी, जो गणेशमानलाई राम्ररी चिन्दथे काङ्ग्रेसका नेता भएको कारणले। जोशीले गणेशमान मार्फत अनि गणेशमानले आफ्नी छोरी रिता मार्फत नर्वे सरकारले सहयोग दिएर बालग्राम निर्माण गर्ने भनेर पक्का पक्की भइसक्यो यो जमिन बृहस्पति स्कुलको जिम्मा लगाउने काम भयो त्यो बेलामा। चलाखी कसरी गरियो त्यो बेलामा भन्दाखेरि जम्मा 3 वर्षको लागि मात्रै लिज दिने, त्यो पनि 9 रोपनी जग्गा मात्रै लिजमा दिने र 6 लाख रुपियाँ बाल संगठनले पाउने भनेर करारनामा गरियो। अब खाली रहेको जग्गा भाडामा लगाएर 6 लाख आउने, बाल संगठनको लागि खर्च गर्न पाउने त्यो पैसा भन्ने बित्तिकै दुवै पक्षको विन विन जस्तो देखिन्थ्यो। बाहिर हेर्दाखेरि नराम्रो काम देखिँदैन थियो, तर भित्रभित्रै क्रमशः त्यो लिजको म्याद पटक पटक थपिँदै लगियो, त्यो पनि गैर कानुनी रूपमा, सबै नियम कानुनहरूको धज्जी उडाउँदै। दोस्रो पटक 8 वर्षको लागि 18 लाखमा अनि तेस्रो पटक 9 रोपनीको सट्टामा 14 रोपनी 30 वर्षको लागि 30 लाखमा गर्दै गर्दै पटक पटक क्षेत्रफल बढाउँदै समय सीमा बढाउँदै 2072 सालसम्ममा पुग्दाखेरि त 60 वर्षको लागि लिजमा दियो त्यो जग्गा। अनि जग्गाको क्षेत्रफल पनि बढाएर 28 रोपनी 5 आना पुर्याइयो, जुन अब विक्रम सम्वत 2132, याद गर्नुहोला, विक्रम सम्वत 2132 मा मात्रै यो लिजको कन्ट्र्याक्ट सिद्धिन्छ। अर्थात् विक्रम सम्वत 2132 सालसम्ममा यो जग्गामा बाल संगठनको या सरकारको कुनै पनि अधिकार लाग्दैन, बृहस्पति स्कुललाई उठ या छोड भन्न मिल्दैन। त्यसपछि पनि यो जग्गा र यो भवनहरू सरकारले अथवा संगठनले फिर्ता पाउँछ भन्ने कुरा कुनै पनि ग्यारेन्टी छैन। किन भन्दाखेरि यो लिजको कन्ट्र्याक्टमा जे गरिएको छ त्यो हेर्दाखेरि यो जग्गा फिर्ता आउने सम्भावना ज्यादै न्यून छ। त्यो कन्ट्र्याक्ट अनुसार पहिला अस्थायी टहरा मात्र बनाउन पाउने भन्ने सम्झौता भएको देखिन्छ, तर त्यो जग्गामा अहिले बृहस्पति स्कुलले बडे मानका यस्ता बिल्डिङहरू बनाएको छ। बाल संगठनको अरबौंको सम्पत्ति छ कागजमा, तर बच्चाहरूलाई खुवाउन र राख्नको लागि पैसा नभएर चुइएको छानो र फुटेका सिसाहरू फेर्न पनि नसक्ने स्थितिमा पुगेको छ अहिले बाल संगठन। अनि त्यस्तो प्राइम लोकेसनमा भएको 28 रोपनी भन्दा बढीको जग्गा 60 वर्षको लिजको मूल्य भने जम्मा 45 लाख रुपियाँ तोकिएको छ। त्यो पनि बिचौलियाहरूले खाएर सिद्ध्याएका छन्। के भन्ने यसलाई, परोपकार हो कि भ्रष्टाचार हो? जालो यहाँ सकिँदैन, फेरिस्ता अझै आउन बाँकी नै छ। Stay tuned. अब समय बित्दै जान्छ, 2066 साल आउँछ। यसरी अनियन्त्रित तवरले भाडा दिएको र यसमा पनि आर्थिक अनियमितता भएको आरोप लाग्न थाल्छ अनि गाई गाई हल्ला पनि चल्न थाल्छ, विरोधका स्वरहरू सुनिन थाल्छन्। अब बाल संगठनका अध्यक्ष गणेशमान पुत्री रिता सिंहका दाई प्रकाशमान सिंहले काङ्ग्रेसकै अर्का नेता चिज कुमार श्रेष्ठलाई बाल संगठनको केन्द्रीय सदस्यमा मनोनित गरेर त्यो सब थामथुम पार्नको लागि पठाउँछन्। तर श्रेष्ठ जब त्यहाँ पुग्छन्, उनले त्यहाँको व्यथिति देखिसकेपछि अनाथ बालबालिकाहरू भोकभोकै रहेको तर विदेशी र सरकारले अनुदान तथा बृहस्पतिबाट आएको जुन भाडा छ त्यो पदाधिकारीहरूले कुम्ल्याइरहेको देखेपछि त्यस विरुद्ध आवाज उठाउन थाल्छन्। अनि यो कुरो प्रकाशमान सिंहसम्म पनि पुग्छ र त्यो बेलामा विभागीय मन्त्रीसम्म पनि पुग्छ यो कुरा। तर कसैले पनि सुनेको नसुने गर्छन्, थामथुम पार्ने काम हुन्छ। राजनीतिक दबावको भरमा, शक्तिको भरमा यो दबाइन्छ त्यो बेलामा। आखिर केही समय पछाडि मुद्दा अख्तियारसम्म पनि पुग्छ। अख्तियारले पनि बृहस्पति र बाल संगठनको बीचमा जुन सम्झौता भएको छ त्यो सम्झौता गैर कानुनी छ र पैसाको चलखेल भएको सम्भावना छ भनेर त्यसलाई रद्द गर्ने निर्देशन दिन्छ। त्यही निर्देशनलाई समातेर बाल संगठनले बृहस्पतिसँग भएको सम्झौता रद्द गर्ने कोसिस गर्छ र बृहस्पतिलाई चिठी पनि लेख्छ, तर सम्झौता रद्द नै गर्न नसक्ने गरी गरिएको हुन्छ। त्यो सम्झौता रद्द गर्न नमिल्ने भन्दै बृहस्पति अब अदालत पुग्छ। 5 वर्षसम्म यो केस अदालतमा झुलेर बस्छ। अब अहिले अदालतको विरुद्धमा थोरै बोल्यो भने पनि अदालतको मानहानि भयो भनेर आजको भोलि नै मुद्दा दर्ता हुन्छ, कारबाही पनि हुन्छ, वारिसनामा पनि राख्न नदिने गरेको आदेश आउँछ अदालतबाट। अब यस्ता सेन्सिटिभ म्याटरहरूमा 5-5 वर्षसम्म वर्षौंसम्म झुलाएर राख्ने काम किन हुन्छ, त्यो रहस्यको विषय छ। यसै कारणले हो आजकल जनताको नजरमा अदालतको विश्वसनीयता घट्दै गएको। अब यही बीचमा बृहस्पति र बाल संगठनको बीचमा झगडा चलिरहेको बेलामा, अदालतमा मुद्दा परिरहेको बेलामा अनि अदालत पनि मुखदर्शक भइरहेको बेलामा अब इन्ट्री हुन्छ काङ्ग्रेसका अर्का नेता अनि निर्माण व्यवसायी मनोज मिश्रको। रिता सिंहले अब त्यही विवादित जग्गा जो अदालतमा अड्किएर बसेको थियो त्यो जग्गा अब मनोज मिश्रलाई दिने नियतले नाम मात्रको एउटा टेन्डर आह्वान गरिन्छ। त्यसैको आधारमा निर्णय समेत हुन्छ, यहाँनिर पनि पैसाको चलखेल हुन्छ।
नभन्दै जग्गा मिश्रलाई 5 वर्षको लागि दिने सम्झौता तुरुन्तै रजिस्ट्रेसन पास हुन्छ। कान्तिपुरको यो न्युज अनुसार उक्त सम्झौता भएपछि तत्कालीन अध्यक्ष रिता सिंहले मनोज मिश्रको कम्पनी तरुण भन्ने कम्पनी छ उनको, त्यहाँबाट 75 लाख रुपियाँ घुस लिएको प्रमाणित भइसकेको भनेको छ। अब मिश्रसँग सम्झौता भएको थाहा पाइसकेपछि बृहस्पति स्कुलले त्यो विरुद्धमा फेरि अदालतमा अर्को मुद्दा हाल्छ। अन्तमा दुवै पक्षबीच 2072 सालमा अदालतभित्रै एउटा मेलमिलाप हुन्छ र पुनः सस्तो दरमा त्यही जग्गा बृहस्पतिलाई नै फेरि दिने निर्णय हुन्छ। बृहस्पतिले आफ्नो हातमाथि परेको मौकाको फाइदा उठाउँदै अघिल्लो सम्झौता सकिने म्याद 2088 थियो, त्यसलाई बढाएर 43 वर्ष थपेर अन्तिम 8 वर्षको बहाल नबढ्ने अनि यस अवधिमा बृहस्पतिले 52 करोडको सम्पत्ति अभिवृद्धि गर्ने, जग्गा लिएन अथवा सबलिजमा दिन सक्ने लगायतका केही अरू एग्रिमेन्टहरू गरेर यो कन्ट्र्याक्ट साइन गरिन्छ। त्यही कन्ट्र्याक्टको आडमा बृहस्पतिले 2072 साउनमा पूरक सम्झौताबाट विक्रम सम्वत 2131 सम्मको लागि त्यो जग्गा हत्याएको छ अब, र त्यो फिर्ता आउने सम्भावना एकदमै न्यून छ। यो सम्झौताबाट फेरि पनि फाइदा हुन्छ बृहस्पति स्कुललाई अनि डुब्छ बाल संगठन, पैसा कमाउँछन् बाल संगठनका अधिकारीहरूले। कथा यहाँ सिद्धिँदैन। रिता सिंहले आफूलाई धोका दिएको र आफू अदालत जाने बताउँछन् अब मिश्रले, मनोज मिश्रले। त्यो सामसुम पार्नको लागि फेरि अर्को एउटा नाटक सुरु हुन्छ। मनोज मिश्रले जुन जग्गा पाएको थियो योभन्दा अगाडि, त्यसको सट्टामा ललित कला प्रज्ञा प्रतिष्ठान सँगैको 29 रोपनी 4 आना जग्गा, जसमा सीता भवन पनि पर्छ, त्यो मिश्रलाई दिने अर्को एउटा सम्झौता गरिन्छ। कुनै पनि नियम कानुन पालना गरिँदैन, टेन्डर निकालिँदैन, एउटा काण्ड लुकाउनको लागि अर्को काण्ड रचिन्छ। मिश्र पनि खुस, रिता सिंह पनि खुस, बृहस्पतिका सञ्चालक पनि खुस, तर जग्गा जान्छ सरकारको। यहाँनिर याद रहोस्, 2072 सालको भूकम्पले क्षति पुर्याएको यो सीता भवन अहिलेसम्म पनि सरकारले 52 करोड रुपियाँ भन्दा बढी खर्च गरेर पुनर्निर्माण गर्दैछ। त्यो सकिएकै छैन, तर त्यो नसकिँदैखेरि फेरि अर्को कन्ट्र्याक्ट गरेर त्यो जग्गा मिश्रलाई दिने काम गरिसकेको छ रिता सिंहको कार्य समितिले। यहाँ भएका जति सबै हदहरू पार भएका छन् भ्रष्टाचारमा। अब तपाईहरुको मनमा पनि उठेको होला कि बृहस्पति स्कुलको यत्रो हिम्मत कहाँबाट आयो? सरकार, अदालत र अख्तियारलाई फन पनि घुमाउन सक्ने शक्ति एउटा स्कुलको कसरी भयो? गाँठी कुरा बेग्लै छ। यो स्कुल मात्र होइन, यो हो नेपालकै सबैभन्दा पावरफुल व्यापारिक घरानाहरूको समूह। अब लागौं त्यो ऱ्याकेटको राज के छ त्यो बुझ्नतिर। यतिन्जेलसम्ममा बृहस्पति स्कुल कम्पनीमा दर्ता भइसकेको हुन्छ। यसका सेयर होल्डरहरूको नाम पनि एकपटक हेरिहाल्यौँ, तलको टेबलमा हेर्नु होला, यहाँसँगै मैले देखाएको छु। यो अनुसार बृहस्पति स्कुलको अधिकांश सेयर मारवाडी व्यापारी घरानाहरूको नाममा छ। झन्डै झन्डै 60% सेयर विशाल ग्रुपको मान्छेको नाममा छ। विशाल ग्रुपका सामानहरू तपाईँ हामीले दिनै पछि प्रयोग गरिरहेको हुन सक्छौँ, चिनिराख्नु होला अनि के गर्ने आफै निर्णय गर्नुहोला। यहाँ विशाल ग्रुपका केही सामानहरूको झलक हेर्नुहोस्। त्यसमा साङ्घाई ग्रुप अर्को व्यापारिक समूह जोड्ने हो भने यो सेयर 73% मारवाडी व्यापारीहरूको घरानामा गएको छ। यो साङ्घाई ग्रुपको पनि सामान कतै तपाईँ हामीले दिनै पछि प्रयोग गरिरहेका छौँ कि छैनौँ त्यो एकपटक हेरिहालौँ। यो साङ्घाई ग्रुपको उत्पादनहरूको लिस्ट। यहाँ मारवाडी व्यापारीहरूको इन्ट्री भएपछि नै पुराना अस्थायी टहराहरू जुन बृहस्पतिले बनाएको थियो त्यो हटाएर विशाल भवनहरू बन्न थालेको देखिन्छ, जो गैर कानुनी पनि हो र यो घट्नुभन्दा झन बढ्दै गएको देखिन्छ पछिल्ला वर्षहरूमा। यही बीच इन्डियाको पाठ्यक्रम अनुसार सीबीएसई बोर्डको पाठ्यक्रम अनुसार चल्ने राई स्कुललाई आफूले लिएको 28 रोपनी मध्येमा 9 रोपनी जग्गा, यहाँको यो जग्गा सब लिजमा दिइन्छ। त्यो पनि विक्रम सम्वत 2127 सालसम्मको लागि 51 वर्षको लागि लिजमा। अनि त्यो बाल संगठनले अथवा सरकारले दिएको होइन, त्यो बृहस्पति स्कुलले दिन्छ। सरकारी जग्गा आफ्नै जस्तो गरेर भाडामा, त्यो पनि 51 वर्षको लागि, त्यो पनि इन्डियन पाठ्यक्रम पढाउने स्कुललाई। राई स्कुलको सेयर होल्डरको पनि नाम एकपटक हेरिहालौँ। यहाँनिर तिनै व्यापारीहरू र तिनै मान्छेहरू छन् यहाँ सेयर होल्डरको लिस्टमा राई स्कुलको। मैले अघि नै भनिसकेँ, यो राई स्कुल इन्डियन सीबीएसई बोर्डको पाठ्यक्रम पढाइने स्कुल हो, जसमा केडिया समूह, सिंघानिया, अग्रवाल, संघाई लगायत मारवाडी समुदायहरूको व्यापारिक घरानाको पुरापुर संलग्नता छ। एउटा ठुलै भूमाफिया, व्यापारी र इन्डियनहरूको जालो छ यो जग्गामा। बृहस्पति स्कुलले यही आफूले लिजमा लिएको जग्गा धितो राखेर 2075 भदौमा 30 करोड रुपियाँ 10 वर्षभित्र चुक्ता गर्ने गरी अनि त्यसको एक महिना पछाडि असोजमा 1 करोड 33 लाख रुपियाँ एक वर्षका लागि ऋण लिएको छ ब्याङ्क अफ काठमाडौँबाट, जुन कुरा अख्तियारले र जाँचबुझ आयोगले पनि प्रमाण भेटेको देखिएको छ। यसरी धितो राखेको सम्पत्तिको कर्जा समयमै चुक्ता नगरे ब्याङ्कले त्यो जग्गा र त्यो घर लिलाम गर्न सक्छ। जग्गामा बनेको संरचनाहरू बैंकले बेचिदिन सक्छ। यसरी संगठनको र सरकारको स्वीकृति नलिकन एउटा कम्पनीले, त्यो पनि लिजमा लिएको कम्पनीले सरकारी जग्गा र भवनहरू लोनमा लिनु गैर कानुनी हो। यहाँ सबै कानुनहरूको धज्जी उडाइएको छ। अब आफै भन्नुहोस्, यहाँभन्दा टु मच हुने ठाउँ के छ? मारवाडीहरूले सरकारलाई कसरी फनफनी घुमाउँदैछन् त्यो यसैबाट प्रष्ट हुन्छ। यिनीहरू सरकारभन्दा तगडा किन छन् भन्ने कुरा पनि यहीँबाट बुझिन्छ। पर परसम्म यिनीहरूको डोरी जोडिएको छ। अब विक्रमसम्म 2076 सालसम्म पनि यसै गरी एक छत्र राज चल्छ, ब्रह्मलुट चल्छ त्यो जग्गामा। बल्ल 2076 कार्तिकमा यो सब कुराको सत्य तथ्य बुझ्नको लागि एउटा उच्च स्तरीय आयोग गठन गरिन्छ पूर्व न्यायाधीश हरिबाबु भट्टराईको अध्यक्षतामा, र यो काम गर्छ तत्कालीन केपी ओलीको सरकारले। बदमासी गरेको भन्दै रिता सिंहको नेतृत्वको कार्यसमिति पनि भङ्ग गरेर अर्को एउटा कार्यसमिति पनि गठन गर्छ त्यो बेलाको सरकारले। जाँचबुझ आयोगले पनि 2049बाटै तत्कालीन कार्यसमितिका पदाधिकारीहरू, सदस्यहरू र कर्मचारीहरूको मिलेमतोमा बाल संगठनको सम्पत्ति दोहन गरेर व्यक्तिले फाइदा उठाएको भन्ने निष्कर्ष निकालेर छानबिन समितिले पनि दिन्छ र त्यही प्रतिवेदनका आधारमा अख्तियारले पनि अनुसन्धान सुरु गर्छ। त्यही बेलामा अनुसन्धानका क्रममा बृहस्पतिले कबलेको भाडा जुन छ त्यो भाडा पनि अहिलेसम्म नतिरेको देखिन्छ। अब बृहस्पतिले नतिरेको हो कि रिता सिंहको कमिटीले झ्वाम पारेको हो त्यो अदालतले पत्ता लगाउला, तर बाल संगठनले भने त्यो भाडाको पैसा पाएको छैन। सोधपुछको लागि भनेर पटक पटक बोलाउँदा पनि पावरको तुजुक देखाउँदै रिता सिंह अख्तियार जान्नन्, न त अख्तियारले नै कडा रुख देखाउन सक्छ उनीमाथि। अख्तियारले भने रिता सिंहदेखि बाहेक अरू सबैसँग बयान लिइसकेको जनाएको छ। अन्त्यमा माथि माथिका मान्छेहरू, ठुला ठुला चन्दादाताहरू, पावरफुल मान्छेहरू मुछिएको देखिसकेपछि त्यो प्रतिवेदन आइसकेपछि फेरि पनि सरकारले अरू प्रतिवेदन जस्तै यसलाई पनि दराजमा थन्क्याएर राख्छ, धुलो चाट्न थाल्छ यसले। थाहा छैन त्यो कहिले सार्वजनिक हुन्छ। तर यो स्क्यान्डलमा संलग्न भएका सबै मान्छेहरूलाई कारवाहीको लागि सिफारिस गरिएको यो प्रतिवेदन जुन छ त्यो जहिले खुल्छ यसले ठुलै भुइँचालो ल्याउने सम्भावना छ। यति मात्रै हो कि सार्वजनिक गरेर दोषीलाई कारवाही गर्ने हिम्मत जुटाउँछ कसले। तर यदि चाँडोभन्दा चाँडो ठुलै कदम नचाल्ने हो सरकारले भने बाल मन्दिरको यो जुन जग्गा छ त्यो जग्गा फिर्ता आउने छाँटकाँट भने देखिँदैन। यसरी यहाँनिर मैले केही व्यापारिक घराना, राय स्कुल र बृहस्पति स्कुलको मात्रै नाम लिएको छु, तर बाल मन्दिरको जग्गा खाने तिनीहरू मात्रै होइनन्। यो जग्गा खानेहरूको लिस्टमा 5 रोपनी जग्गा केन्द्रीय बैरा माध्यमिक विद्यालयले चलाइरहेको छ जो सरकारको हो। 2 रोपनी जग्गा अख्तियारले सवारी पार्किङको लागि प्रयोग गरिरहेको छ, भाडा दिएको छ कि छैन उही जानोस्। 5 रोपनी जग्गा महानगरीय प्रहरी वृत्त कमल पोखरी जो छ उसले चलाइराखेको छ, उसले पनि भाडा दिएको छ कि छैन उसैले जानोस्। 4 रोपनी 2 आना जग्गा शिक्षा मन्त्रालयद्वारा सञ्चालित पौष्टिक आहार कार्यक्रमले निशुल्क प्रयोग गर्दैछ। त्यसबाहेक 51 रोपनी 3 आना 13 पैसा जग्गा अहिले बाल संगठनको नाममा छ। त्यो मध्येको पनि 29 रोपनी र 4 आना जग्गा बृहस्पति विद्या सदनले भोग चलन गर्दैछ। यसरी आफ्नो अरबौंको सम्पत्ति अरूले भोग चलन गरिरहेका छन्। कागजमा अरबौंको सम्पत्ति छ बाल संगठनको, तर बाल संगठन टाट पल्टिने स्थितिमा पुगेको छ। बच्चाहरूको स्थिति दयनीय छ, त्यहाँ खान लाउन र बस्नसम्म असुविधा छ। यसरी यो पहेँलो घेराले घेरेको जग्गा ओरिजिनल्ली बाल संगठनको थियो महेन्द्रको पालामा। अहिले यहाँ यो निलोले घेरेको ठाउँमा अहिले बृहस्पति स्कुल र राय स्कुल अर्थात् मारवाडी व्यापारीहरूले हडपेको ठाउँ हो। यो रातो घेराभित्र अहिले ललित कला प्रज्ञा प्रतिष्ठान बसेको छ जो ओरिजिनल्ली बाल संगठनकै जग्गा थियो। अनि अन्तमा अहिले यो सानो घेराभित्र बाल संगठन एउटा टहरोभित्र साँगुरिएको छ। अवस्था दयनीय छ। अब आफै भन्नुहोस् के हुँदैछ नेपालमा अनि भूमाफियाहरूले के केसम्म गर्दैछन्। यसरी हेर्दा बाल संगठनमा 30 वर्षसम्म एक छत्र राज चलाएकी गणेशमान पुत्री प्रकाशमान सिंहकी दिदी रिता सिंह नै मुख्य दोषी देखिन्छन्, सबभन्दा ठुलो दोषी। मारवाडी व्यापारीहरू पक्का दोषी छन्। त्यो सब हुँदा पनि थाहा नपाए झैँ बसेर ढाकछोप गरेर बस्ने प्रकाशमान सिंह र नेपाली काङ्ग्रेस झन् ठुलो दोषी छन्। यो सब कुरा थाहा पाएर पनि कानमा तेल हालेर बसेका विभिन्न समयमा सरकारमा आएका दलहरू, सरकारी कर्मचारीहरू र अदालत पनि यसमा दोषी देखिन्छ। पुरै सेटिङ देखिन्छ तलदेखि माथिसम्मको। यहाँ धन्न अख्तियारले भने यसमा अडान लिएको देखिन्छ, तर कडा एक्सनमा नउत्रिकन हल्का फुल्का एक्सन मात्रै लिएको कारणले उसको पनि मिलेमतो हो कि जस्तो देखिन्छ। अब यति हेरिसकेपछि यी सबको गरी खाने मेलो के रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो होला। कसरी यिनीहरू हिजो खाना लाउन नपाउनेहरू आज अरबौंको सम्पत्तिमा रमाउँदैछन् अनि कसरी करोडौंको कार चढ्छन्, ठुला ठुला मलहरू किन्छन्, ठुला ठुला व्यापारमा लगानी कसरी गर्छन् अनि यिनीहरू दिन प्रतिदिन धनी कसरी हुँदै जान्छन्, सांसद र मन्त्री बन्नको लागि किन ज्यान फालेर लागि पर्छन्, किन करोडौंको चन्दा दिएर पनि सांसद हुनको लागि मरिहत्ते गर्छन् मान्छेहरू, भित्रभित्र यसमा के खेल हुँदो रहेछ, कसरी पैसाको चलखेल हुँदो रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो होला। थाहा पाएर मात्र हुँदैन, अब आउने चुनावमा यस्ता मान्छेहरू चिनेर पनि राख्नुपर्छ। यो केसमा अहिलेसम्म पनि सुनवाई नहुनु, सरकारले यसको प्रतिवेदन सार्वजनिक नगर्नु, दोषीहरू झन् माथि माथि चढ्दै जानु, अपराधीहरूको मनोबल बढ्दै जानु, यो सबको पछाडि के कारण हो जस्तो लाग्छ तपाईँलाई, त्यो तल लेख्नु होला। केही सुझावहरू छन् भने त्यो पनि तल लेखिदिनु होला। म तपाईँहरूका प्रत्येक कमेन्ट पढ्छु र त्यसलाई सिरियसली लिन्छु। भलै म त्यो सबैको जवाफ दिन भने समर्थ छैन, त्यसको लागि क्षमा प्रार्थी छु। भिडियो मन पर्यो भने लाइक अवश्य गरिदिनु होला। यस्ता भ्रष्टाचार विरुद्धका भिडियोहरू बढीभन्दा बढी साथीहरूको माझमा पुर्याउनको लागि, जनचेतना जगाउनको लागि सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला please, that means a lot to me. अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, हृदयदेखिको धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।